दर्शकवृन्द, एउटा नेपाली उखान छ नि, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो। रबि लामिछाने आज यस्ता व्यक्ति भएका छन् जसको बोलीले सारा जनताले उनलाई विश्वास गरे, उनको बोली बिक्यो, तर चाहिने ठाउँमा सरकारले उनको आवाजलाई सुनेर पनि नसुने झैँ गरिरहेको छ। उनी लामो समयदेखि रूपन्देही प्रहरीको कारागारमा थिए। केही दिन अगाडि मात्रै उनलाई नक्कु कारागार सारिएको छ। उनी आफूमाथि लागेको मुद्दाको आरोपको सुरुवातदेखि नै आफूमाथि झुटा आरोप लगाइएको, आफू निर्दोष भएको भनेर भनिराखेका छन्। सम्बन्धित निकायभन्दा बाहिर रहेका जनताले उनका कुरा बुझेका छन्। रविमाथि कानुनले अत्याचार गर्यो, उनीमाथि सामान्य मानवाधिकारको पनि उल्लङ्घन भयो भनेर जनताले पनि भनिरहेका छन्, मानवाधिकार आयोगले पनि भनिरहेको छ। तर यो कुरा सम्बन्धित निकाय अथवा सरकार र अदालतले भने अहिलेसम्म सुनेको छैन, थाहा पाएको छैन। रबि लामिछाने सुरुवातदेखि भन्दैछन् म निर्दोष छु, तर यो अदालतले सुनेको छैन। भनिन्छ रबि लामिछानेको विरुद्धमा अदालतमा अहिलेसम्म कुनै पनि तथ्य र प्रमाण छैन, त्यो अदालतको विषय हो। तर रबि लामिछाने पछिल्लो समय केही दिनदेखि उनी आफूमाथि लागेको आरोपको खण्डन गर्दै बरु आफूले तिर्न पर्ने बिगो रकम तिरेरै भए पनि जेलमुक्त हुन पाउने मागसहित पटक पटक उनले मुद्दा दर्ता गरिरहेका छन्, रिट दर्ता गरिरहेका छन्। केही दिन अगाडि जिल्ला अदालत रूपन्देहीमा रिट दायर गरेका रबि लामिछानेको माग सुनवाई भएन। त्यस पश्चात रबि लामिछानेको तर्फबाट आज भर्खरै मात्र रबि लामिछाने पत्नी निकिता पौडेलले रिट दायर गरेकी छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेको तर्फबाट उच्च अदालत बुटोलबाट, जिल्ला अदालत बुटोलबाट उच्च अदालतमा उनी पुगेकी छन्। विशेष गरी रबि लामिछानेको तर्फबाट उक्त रिट दर्ता भएको छ। लामिछानेको तर्फबाट पत्नी निकिता पौडेलले सोमबार आफूले श्रीमानको तर्फबाट न्यायका लागि उच्च अदालत बुटोलको ढोका पनि ढकढकाएको बताएकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले उक्त जानकारी दिएका हुन्। उक्त स्ट्याटस आइसके पश्चात सामाजिक सञ्जाल विखण्डित बनिराखेको छ। विभिन्न चरणमा उनले उठाएका आवाज, उनले राखेको तर्क र उनको आवाजलाई धेरैजनाले सकारात्मक र नकारात्मक दुवै ढङ्गले टिका टिप्पणी गरिराखेकी छन्, राखिएको छ। दर्शकवृन्द, आजको यो छोटो कुराकानीमा, यो कार्यक्रममा, यो भिडियोमा हामी उनले लेखेको स्ट्याटस, यसले पार्ने असरहरूको विषयमा के कस्तो हुन सक्छ आज हामी संक्षिप्त चर्चा गर्दैछौँ। विशेष गरी आज सोमबार रबि लामिछाने पत्नी निकिता पौडेलले सामाजिक सञ्जालमा एउटा फेसबुक स्ट्याटस लेखिन्, जहाँ उनले भनेकी छन्, आज मैले उच्च अदालत बुटोलको ढोका पनि ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो। एउटै रावणका फरक टाउका गन्न छाडिदेऊ, तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ। न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनको अनुमति दिएको देशभित्र र बाहिरका न्यायका सबै ढोका ढकढकाउनेछु। मैले हिजो पनि भनेको छु र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहनु पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो यो पनि बताइरहनु पर्दैन। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्क्याइरहेका होलान्, यो पनि अब मैले भनिरहन पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो, उनले भनेकी छन्। उसको भनाइलाई आधार मान्ने हो भने यति बेला उनले धेरैवटा कुराहरूमाथि स्पष्ट सङ्केत गरेकी छन्। उनले धेरैवटा कुराहरूमा असन्तुष्टि मात्रै जनाएकी छैनन्, परिवार र रबि लामिछानेका समर्थकहरूमाथि धेरैवटा सन्देश समेत प्रवाह गरेकी छन्। उनले भनेको कुरालाई आधार मान्ने हो भने आज उनी हिजो जिल्ला अदालतबाट न्याय पाइएन, तत्पश्चात उनको परिवार रबि लामिछाने आज उच्च अदालत पुगेको छ। उच्च अदालतबाट न्याय पाइएन भने देशभित्रका अदालत मात्र होइन, देश बाहिर रहेका अदालतलाई समेत गुहार्ने उनले इसारा गरेकी छन्। उनले यो पनि भनेकी छन्, रबि लामिछानेले लामो समयदेखि शक्ति पृथकीकरण चाहिँ समाप्त भइसकेको अथवा अदालत स्वतन्त्र छ, शक्तिशाली छ भन्ने कुरा सत्य र तथ्यपरक नभएको भन्नेतर्फ श्रीमानले लगातार भनिरहेको पनि उनले इसारा गरेकी छन्। उनले भनेकी छन्, मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक टाउकाहरू गन्न छाडिदेऊ भनेर रबि लामिछानेले आफूलाई बताएको भन्दै उनले भनेकी छन्। यसको अर्थ रबि लामिछानेले भन्न खोजेको अब यो देशमा न्याय पाउनका निम्ति अदालत होइन, प्रधानमन्त्री र गृहमन्त्रीलाई हेरे पुग्छ भन्न खोजिएको, गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा अदालतमा आदेश र फैसला लेखिन्छ भन्न खोजिएको यो प्रत्यक्षको रूपमा। यो आदेशलाई हेर्ने हो भने रवि लामिछानेको अब यो देशको अदालतप्रति भरोसा र विश्वास उठिसक्यो भन्दा भयो। रवि लामिछानेको श्रीमती निकिता पौडेलको अब यो देशको न्याय प्रणाली, न्यायिक निकाय, देशको सरकार, प्रधानमन्त्री, गृहमन्त्री र यो देशको अदालतमाथि समेत रवि लामिछानेको परिवारको अब विश्वास छैन भनेर जनताले बुझ्दा भयो। किनभने रवि लामिछानेको मुद्दामा उनी अमानवीय ढङ्गबाट पेलिएको उनले भनेकी छन्। विशेष गरी श्रीमतीको रूपमा उनले नेपालबाट न्याय पाइएन भने संविधान र कानुनले अनुमति दिएको देशभित्र र बाहिरका सबै न्यायका ढोकाहरू ढकढकाउने पनि उनले जिकिर गरेकी छन्। जसको अर्थ यदि नेपालमा जिल्लाबाट न्याय नपाए पश्चात अहिले यो मुद्दा उनीहरूले उच्चमा लिएर गएका छन्। यदि उच्चबाट भएन भने सर्वोच्च जाने र सर्वोच्चबाट पनि भएन भने पुनः अन्तर्राष्ट्रिय अदालतसम्म जाने उनीहरूको तयारी रहेको कुरालाई उनको भनाइले स्पष्ट पारेको छ। उनले अझै भनेकी छन्, मेरो श्रीमानको जीवन सुरक्षित छैन, हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ र आज पनि भनेको थिएँ भनेर उनले भनेकी छन्। जसको अर्थ रवि लामिछानेमाथि कुनै पनि बेला भौतिक क्षति हुन सक्नेतर्फ उनले इसारा गरेकी छन्। रवि लामिछाने शारीरिक रूपमा, भौतिक रूपमा नै असुरक्षित बनिराखेको र त्यसको निम्ति सरकार जिम्मेवार रहेको तर्फ उनले इसारा गरेकी छन्। यसले सरकारको सुरक्षा संयन्त्रमाथि, कारागार प्रशासनमाथि समेत गम्भीर किसिमका प्रश्नहरू उठाउने सङ्केत देखिएको छ। विशेष गरी निकिता पौडेलले प्रत्यक्ष नभए तापनि अप्रत्यक्ष रूपमा कारागार प्रशासन, गृह मन्त्रालय र राष्ट्रिय संयन्त्रमाथि समेत गम्भीर प्रश्न उठाएकी छन्। उनले त्यसलाई प्रमाणित गर्नको निम्ति अझै भनेकी छन्, भैरहवा कारागारमा उहाँलाई कसरी राखिएको थियो, अब मैले केही भनिरहन पर्दैन भन्दै उनले लेखेकी छन्। विशेष गरी केही दिन अगाडि भैरहवा कारागारमा, रूपन्देही कारागारमा राष्ट्रिय मानवाधिकार आयोगको टोलीले भ्रमण गर्दै रवि लामिछानेमाथि सामान्य मानवाधिकारको समेत उल्लङ्घन भएको र आम कैदीले पाउने सेवा सुविधाबाट समेत उनलाई अलग राखिएको भन्दै आलोचना गरेको थियो। त्यस पश्चात रवि लामिछानेलाई आम कैदीले पाउने सरहको सेवा सुविधा प्रवाह गर्न पनि भनिएको थियो। त्यही कुरालाई आधार मान्दै रवि लामिछानेलाई रूपन्देहीबाट भैरहवाबाट काठमाडौँ ल्याउन नचाहेको उनीहरूको त्यही यातना दिने र रवि लामिछानेलाई गलाउने, सडाउने र सिध्याउने षड्यन्त्र रहेको भन्नेतर्फ पनि उनले भनेकी छन्। उनले भनेकी छन्, यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो, यो पनि मैले बताइरहन पर्दैन भनेर उनले भनेकी छन्। उनले अझै थप्दै भनेकी छन्, आफैले झुटो मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्काइरहेका होलान्, यो पनि अब मैले भनिरहन पर्दैन भनेर पनि लेखेकी छन्। पछिल्लो समय निरन्तर रूपमा हरेक संसदको बैठकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, त्यसै गरी गगन थापा लगायत प्रधानमन्त्री, गृहमन्त्रीले समेत रवि लामिछानेलाई कटाक्ष गर्दै सहकारी ठग भन्ने, त्यसै गरी पुराना मुद्दाहरूको विषय देखाउँदै भिजिट भिजामै उनी अमेरिका पुगेको सम्मका कुराहरू संसदमा उठिराखेको थियो। यो कुरा भइरहँदा रवि लामिछाने पत्नी निकिता पौडेलले भने संसदबाट रवि लामिछानेलाई र रवि लामिछानेको परिवारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धम्क्याएको रूपमा उनले अर्थ्याएकी छन्। यति बेला हेर्ने हो भने रवि लामिछानेको विषयमा जति पनि प्रश्नहरू, सवाल र जवाफहरू रोस्टममा अथवा संसदमा भएका छन्, ती सबै रवि लामिछानेको पक्षमा उठिरहेको माहौललाई तल पार्नको निम्ति धम्क्याउने प्रयास भइरहेको समेत उनले इसारा गरेकी छन्। उनले भनेकी छन्, बिगो तोकिदेऊ र त्यो बराबरीको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो भन्दै उनले न्याय प्रशासन र सरकारलाई समेत आग्रह गरेकी छन्। उनको अर्थ यसलाई हेर्ने हो भने उनले आफ्नो भागमा पर्न सक्ने बिगो रकम तोकिदिए भने त्यो बराबरीको बिगो रकम तिरेरै भए पनि उनी जेलमुक्त हुन चाहेको बताएकी छन्। उनले राजधानी ल्याउन अघि भैरहवा कारागारमा लामिछानेलाई राखिएको अवस्थाप्रति समेत गम्भीर प्रश्नहरू उठाएकी छन्। उनको सुरक्षा चिन्ताहरू पनि रहेको पनि उनले बताएकी छन्, जसले रवि लामिछानेको स्वास्थ्य मात्र होइन, उनको जीवनमा पनि ठुलो असर पुग्न सक्ने, उनको जीवन नै जोखिममा रहेको भन्नेतर्फ पनि उनले इसारा गरेकी छन्। उनले विभिन्न कुराहरू गरिरहँदा यति बेला सामाजिक सञ्जाल विघटित बनिरहेको छ, खण्डित बनिरहेको छ।
धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेको पक्ष लिँदै सरकार र सरकारमा रहेका सम्बन्धित निकाय, यहाँसम्म कि न्याय प्रणालीमाथि समेत गम्भीर प्रश्नहरू उठाइरहँदा धेरैजनाले भने रवि लामिछानेको पत्नी निकिता पौडेलले नै रवि लामिछाने सहकारी ठग नै हो भनेर स्वीकारेको भन्दै आलोचना गरिरहेका छन्। धेरैजनाले रवि लामिछानेले ठग्दै नठगेको पैसा हो भने रवि लामिछानेको पत्नीले हामी तिर्छौँ भनेर किन भनेको, हिजो रवि लामिछानेले तिर्छु भनेर किन तयार भएको भन्दै प्रश्न उठाएको छ। यसले विभिन्न ढङ्गबाट रवि लामिछानेको पक्ष र विपक्षमा समाज बाँडिएको छ। विशेष गरी पटक पटक गर्दै रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा केही समय अगाडि पक्राउ गरिएको थियो। रवि लामिछानेलाई कास्की, चितवन, रूपन्देही र काठमाडौँ लगायतका अन्य जिल्लाहरूमा समेत सहकारी ठगी प्रकरणमा र अन्य आरोपहरूमा समेत मुद्दा लगाइएको छ। रवि लामिछाने करिब 126 दिनसम्म रूपन्देही प्रहरीको हिरासतमा थिए। आजभन्दा करिब 10 दिन अगाडि मात्रै, करिब एक हप्ता डेढ हप्ता अगाडि मात्रै उनलाई काठमाडौँ सारिएको थियो। गत साउन 31 गते रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ सारिएको थियो। सरकार र त्यस निकायले उनलाई काठमाडौँ सार्न नचाहेको भन्दै निरन्तर रूपले आलोचना समेत भएको थियो। रवि लामिछानेको उक्त स्थानको बसाई चरम अमानवीय भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष निकाल्दै विज्ञप्ति सार्वजनिक गर्दै रवि लामिछानेको सुरक्षाको जिम्मेवारी सरकारको भएको, कारागार प्रशासनको भएको र अन्य कैदीले पाउने सरहको सेवा सुविधा रवि लामिछानेलाई पनि व्यवस्था गरिन पर्ने भन्दै राष्ट्रिय मानवाधिकार आयोगले भनिसके पश्चात उनलाई रूपन्देहीबाट कारागार सार्नको निम्ति ठाउँ दिएको थियो। विशेष गरी उनको लागि भने गत साउनको 31 गते रूपन्देही जिल्ला अदालतले उनलाई काठमाडौँ सार्नको निम्ति आदेश दिएको थियो भने काठमाडौँ भने उनलाई साउन 32 गते शनिबार सारिएको थियो। उनलाई रूपन्देही कारागारबाट काठमाडौँ ल्याइँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नक्कु कारागारको बाहिर समेत बाक्लो सङ्ख्यामा रवि लामिछानेको समर्थक र कार्यकर्ताहरू उपस्थित थिए, जसले कारागार प्रशासन र प्रहरी प्रशासनलाई समेत सुरक्षा चुनौती थपेको थियो। रवि लामिछानेलाई सकुशल रूपमा पुर्याउन सकिन्छ सकिन्न अथवा त्यसले कुनै सुरक्षा संवेदनशीलता र चुनौतीहरू थपिने हो कि भन्ने तर्फको पनि शङ्का र चिन्ता बढाएको थियो। विशेष गरी रवि लामिछानेले साउनको 25 गते जिल्ला अदालत रूपन्देहीमा थुनामुक्तिको माग गर्दै निवेदन पनि दिएका थिए। निवेदनसँगै करिब रु 2,74,84,000 रुपैयाँ बैङ्क जमानत पनि बुझाउन सक्ने भनेर प्रस्तुत गरिएको थियो भन्ने समाचारहरू पनि बाहिरिएको थियो। विशेष गरी रवि लामिछानेलाई सर्वोच्च अदालतले उच्च अदालत बुटवलको आदेश सदर गरी रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश पनि सदर गरेको थियो, जुन चाहिँ जेठ 10 गते 2082मा गरिएको थियो। रवि लामिछानेलाई पक्राउ गर्नको निम्ति भने रूपन्देही जिल्ला अदालतबाट उनलाई 1 करोड रुपैयाँ धरोटीमा छाड्ने आदेश भएको थियो। तर त्यस पश्चात सरकारी वकिल उच्च अदालत पुगे पश्चात उच्च अदालतले थुनामा पठाउनको निम्ति गत चैत्र 22 गते 2081 चैत्र 22 गते आदेश गरेको थियो। त्यही रात रवि लामिछाने काठमाडौँको आफ्नो निवासबाट पक्राउ गरी रूपन्देही पुर्याइएका थिए। अनि त्यस पश्चात रवि लामिछानेले आफू थुनामुक्ति हुन पर्ने, आफूले कुनै पनि कसुर नगरेको र अदालतसँग कुनै पनि तथ्य र प्रमाण नभएको भन्दै उनी सर्वोच्च अदालत पनि पुगेका थिए। सर्वोच्च अदालतले पनि उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गर्दै जेठ 10 गते 2082 को जेठ 10 गते उक्त आदेशलाई सदर गरेको थियो। उनले निरन्तर रूपले आफू थुनामुक्ति हुन पाउन पर्ने माग गरिरहेका छन्। अहिलेसम्म उनले विभिन्न चरणमा जिल्ला अदालत रूपन्देहीमा आफू निर्दोष भएको, आफूले कारागारमा आम कैदीबन्दीले पाउने सेवा सुविधा समेत नपाएको, त्यसैगरी आफ्नो विरुद्धमा अदालतसँग कुनै पनि तथ्य प्रमाण नभएको, आफू सहकारी ठगीमा संलग्न पनि नभएको र आफूमाथि लागेको आरोप ठगीमा संलग्न नभए तापनि आफ्नो ग्यारेन्टीको निम्ति आफूले तिर्न तयार भएको भन्दै आफ्नो याचना पत्र दर्ता गरेका थिए। तर अदालतले भने उसको आदेशलाई अस्वीकार गरे। त्यस पश्चात उनलाई त्यहाँबाट सार्न नमिल्ने भए पश्चात बरु उनलाई काठमाडौँ सार्ने उनको माग अनुसार नक्कु कारागारमा सारिएको थियो। यति बेला बाहिरिएको सूचना र जानकारी अनुसार रवि लामिछानेलाई आम कैदीबन्दीभन्दा अलग्ग राखिए तापनि अन्य सेवा सुविधाबाट भने रवि लामिछानेलाई वञ्चित गराइएको छ।
उनी काठमाडौँमा रहँदै गर्दा विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू भइरहँदा रवि लामिछाने छुटोस् भन्ने चाहना, याचना र प्रार्थनाहरू भइरहँदा रवि लामिछानेको रिहाईको माग गर्दै रवि लामिछानेले तिर्न पर्ने बिगो रकम तिर्न पनि तयार भएको भन्दै परिवारको तर्फबाट श्रीमती निकिता पौडेलले उच्च अदालत रूपन्देहीमा अथवा भनौँ उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गरेको, रिट दर्ता गरेको खबर बाहिरिएको छ। निकिता पौडेलले यो खबरलाई आफ्नो सामाजिक सञ्जालबाट लेखिरहँदा धेरै किसिमका खबरहरू बाहिरिन बित्तिकै आलोचना पनि सुरु भएको छ, चर्चा पनि सुरु भएको छ, सहानुभूति र समर्थन पनि सुरु भएको छ। यसले सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग नै पैदा गरेको छ। अब हेर्न बाँकी छ उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई छाड्ने आदेश दिन्छ या दिँदैन, उनी धरौटीमा रिहा हुन्छन् अथवा हुँदैनन्, त्यो भने अहिले नै यसै भन्न सकिने अवस्था छैन। तर पनि रवि लामिछाने रिहाई होस् भन्ने सङ्ख्या बाक्लिँदै गएको छ। त्यो भनेको उनको हस्ताक्षर अभियानले पनि देखाएको छ। करिब 1.5 महिनाको अवधिमा 40 लाख जति हस्ताक्षर उनको सङ्कलन भएको छ। यो 2 महिनामा 40 लाखभन्दा बढी हस्ताक्षर गर्नुले पनि धेरैजना जनताहरूमा अहिले पनि रवि लामिछानेमाथि उनले गरेका कानुन र कसुरको आधारमा उनी जेलमा परेका होइनन्, बरु राजनीतिक प्रतिशोधको रूपमा उनलाई थुनामा राखिएको भन्दै रवि लामिछानेको पक्षमा जनसागर ओर्लिएको छ। अब यसले रवि लामिछाने छुट्ने बाटो बनाउँछ अथवा उनी अझै थुनामा रहन्छन्, त्यो भन्ने हेर्न बाँकी छ। निरन्तर खबर र जानकारीहरूको अपडेटका साथमा छ दर्शकवृन्द, नेटपार्टी मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि म सुमन श्रेष्ठ पनि बिदा दिनुहोस्। नमस्कार।